एकजना दाइले यसरी बोल्नु भएको रहेछ।
देशमा क्रिस्चियनहरूको संख्या बढ्दछ भनिरहँदा राई, लिम्बु, तामाङहरूको अवस्था अहिले अब लगभग लगभग धराशायी भइसक्यो। तिनीहरू सकिने अवस्थामा छ। तिनीहरूको संस्कृतिको संरक्षण कसले गर्ने?
अब दाइको कुरा अनुसार चाहिँ राई, लिम्बु, तामाङहरूको अस्तित्व सकिँदो छ, किनभने तिनीहरू ख्रिष्टियन बनेका छन् भन्ने उहाँको एउटा भनाइ छ। र उहाँको भनाइ अनुसार सक्दो ख्रिस्टियनहरूलाई चाहिँ हामीले धपाउनै पर्छ, हटाउनै पर्छ भन्ने खालको अलिकति क्रूरतापूर्वक घृणाले भरिएको बोली उहाँले बोल्नुभएको उहाँको भिडियोबाट उहाँको यो मनसाय हो कि भन्ने बुझिन्छ। सबैभन्दा पहिला त म हिन्दू साथीहरूलाई यो कुरा बताउन चाहन्छु। हेर्नुहोस्, एज अ ह्युमन बिङ, मानवताको हिसाबले, मानवीय हिसाबले म पनि मानव हुँ, तपाईँहरू पनि मानव हुनुहुन्छ। मानव मानव बीचको प्रेम यथावत नै छ, चाहे म ख्रिस्टियन हुँ या त अरू केही। तपाईँहरूलाई म जति आफूलाई माया गर्छु, म त्यति नै तपाईँहरूलाई पनि माया गर्छु। यहाँ घृणा ल्याउनु पर्ने कुनै पनि कुरा छैन। तर आस्थाको विषयमा चाहिँ तपाईँले जुन देवी देवतालाई पुज्नुहुन्छ त्यो देवी देवता चाहिँ म पुज्दिनँ र तपाईँलाई मैले प्रेम गर्दा गर्दै तपाईँप्रति मेरो सम्मान व्यवहार हुँदाहुँदै पनि तपाईँले ममाथि जबरजस्ती मैले पुजेको देवी देवता नै मान भन्ने यस्तो क्रूरतापूर्वक बोली बानी व्यवहार चाहिँ नगरिदिनुहोस्, किनभने यो मानवीय व्यवहार भएन। यो एकोहोरोपन, यो हिंसात्मक व्यवहार, यो हिंसात्मक बोली वचन, यो भड्काउ बोली वचन, यो त राक्षसी बोली वचन भयो। तर हाम्रो देश नेपाल त शान्तिले भरिएको, प्रेमले भरिएको, करुणाले भरिएको अनि सबै जात जातिहरू अटाउने, सबै वेशभूषा र भाषा अटाउने र सबै प्रकारका आस्था मान्यहरू अटाउने एउटा साझा फुलबारी हो। त्यस कारणले गर्दाखेरि यस्तो सुन्दर र शान्त नेपाललाई भड्काउ कुरा गरेर, तानाशाही कुरा गरेर, क्रूर कुरा गरेर, एकोहोरे कुरा गरेर तपाईँहरूले कृपा गरी हाम्रो नेपालमा द्वन्द्व नल्याउनुहोस्, नउमार्नुहोस्। तपाईँ पनि आफूले आस्था राखेको कुराहरूको विषयमा बुझाउनुहोस्, सुनाउनुहोस् सुन्नेहरूलाई। हामीले पनि त्यही नै गर्ने हो, जबरजस्ती भने कसैलाई पनि छैन र हरेक मानिस स्वतन्त्र छन्, कसले के चुन्ने कसले के नचुन्ने भन्ने विषयमा पनि। यो स्वतन्त्रता मानवबाट होइन, यो त ईश्वरबाट नै स्वतन्त्रता भयो। त्यस कारणले गर्दाखेरि यस्तो भड्काउ कुरा चाहिँ तपाईँहरूले कृपया नगरिदिनुहोस्, यो सुहाउँदैन। त्यसमाथि तपाईँहरू हामी धार्मिक कुरा गर्छौँ, हामी धार्मिक हौँ, हामी धर्मी हौँ भनेर भन्नुहुन्छ। तब के साँच्चै एउटा धार्मिक कुरा गर्ने मानिसले यस्तो हिंसात्मक भड्काउ कुरा गरेर समाजमा कचिङ्गल ल्याउनु के यो उत्तम हो त? के तपाईँहरूको यो धार्मिक व्यवहार हो त? यदि त्यसो हो भनेदेखि त अब तपाईँहरूले आफैलाई अझै गहिरिएर अध्ययन गर्ने समय आयो, किनभने धर्म भनेको मानवता हो, प्रेम हो, सरलता हो, करुणा हो, कृपा हो, क्षमा हो। अनि आफैलाई जस्तो अर्कोलाई प्रेम गर्नु, इभन शत्रुलाई पनि प्रेम गर्नु, सराप्नेलाई आशीर्वाद दिनु, धर्म त यही हो। त्यस कारणले गर्दाखेरि यदि तपाईँ धर्मी हो भनेर भन्नुहुन्छ भने यो स्वभाव देखाउनुहोस्, यस्तो क्रूरताको स्वभाव, यस्तो भड्काउ, एकोहोरे र कचिङ्गल मचाउने यस्तो स्वभाव नदेखाउनुहोस्, यो सुहाउँदैन। एज अ ह्युमन बिङ यो कुरा पटक्कै ठिक छैन। र अर्को कुरा चाहिँ किन राई, लिम्बु, तामाङहरूले येशू ख्रीष्टलाई ग्रहण गरिरहेका छन् भने उनीहरू विनम्र छन्, उनीहरू साहसी पनि छन्। र ख्रीष्टलाई ग्रहण गर्नु भनेको विनम्र हुनु हो र येशूलाई ग्रहण गर्नु भनेको सत्य र ज्ञानलाई ग्रहण गर्नु हो, सत्य ज्ञानलाई र प्रशस्त जीवनलाई ग्रहण गर्नु हो। र ज्ञानलाई ग्रहण गर्नुको निम्ति पहिला विनम्रता चाहिन्छ। विनम्र यदि कोही व्यक्ति छैन भने त्यो व्यक्तिले ज्ञान कहिल्यै सिक्न सक्दैन, घमण्डीले ज्ञान कहिल्यै प्राप्त गर्न सक्दैन। स्वीकार गर्ने शक्ति चाहिन्छ, झुक्ने शक्ति चाहिन्छ, अनि तब ज्ञान प्रकट हुन्छ। लिने शक्ति चाहिन्छ, तब मात्रै दिनेले दिन्छ। त्यस कारणले गर्दाखेरि राई, लिम्बु, तामाङहरू अहिले जो जति राई, लिम्बु, तामाङ यति मात्रै होइन, छेत्री ब्राह्मण पनि हुनुहुन्छ, शूद्र, वैश्य, हामी सबै जात जातिहरू येशू ख्रीष्टमा जो जति पनि आएका छौँ हामी विनम्र भएको कारणले चाहिँ आएका हौँ। अब येशू ख्रीष्टमा आउनको निम्ति हिम्मत र साहस किन चाहिन्छ भने म अधर्मी रहेछु, म पापी रहेछु, मैले गल्ती गरेँ भनेर जो पाए जो कोहीले बोल्न सक्दैन। यसरी बोल्नको निम्ति ठुलो हिम्मत र साहस चाहिन्छ मानिसलाई। मानिसले आफ्नो पाप स्वीकार मानिसले आफ्नो गल्ती स्वीकार गर्न सक्दैन र जसले स्वीकार गर्न सक्छ ऊ सबैभन्दा साहसी हो। अनि येशू ख्रीष्टमा आउनको निम्ति पहिला आफ्नो गल्ती स्वीकार गर्न सक्ने साहस चाहिन्छ। अनि जो जति पनि ख्रीष्टमा आउनुभएको छ, येशूमा आउनुभएको छ, उहाँहरूले यो साहस गर्नुभएको छ। त्यसै कारणले येशूमा आउने व्यक्तिहरू अज्ञानी, मूर्ख भएको कारणले होइन, तर साहसी र विनम्र भएको कारणले हो। र येशू ख्रीष्टमा फेरि आफ्नो पाप स्वीकार गर्नु, पश्चाताप गर्नु भनेको सरी फिल गर्नु होइन। यो त त्यस्तो जीवन त्याग्नु हो जुन जीवन अज्ञानताले भरिएको छ, रिसले, घमण्डले, डाहले, ईर्ष्याले, अश्लीलताले, अश्लील बोली वचनले, छाडापनले, अश्लील मोजमज्जाले, मन्त्रतन्त्रले, झै झगडाले, यस्ता धेरै धेरै स्वभावहरूले भरिएको त्यस्तो जीवन, त्यस्तो फोहोरी जीवन छोड्नु र एउटा नयाँ जीवन पाउनु, जुन जीवनमा प्रेम, शान्ति, दया, कृपा, आनन्द र ज्ञानको सागरले भरिएको प्रशस्त जीवनभित्र प्रवेश गर्नु हो। र प्रशस्त जीवन भनेको मृत्यु नै नभएको जीवन र स्वर्गीय राजकीय पुजारीगिरी हुनु हो। परमेश्वरकै छोराछोरी, ईश्वरको छोराछोरी कहलाइनु हो, ईश्वरकै वंशज कहलाइनु हो, ईश्वरकै निजी प्रजा कहलाइनु हो। त्यस कारणले गर्दाखेरि ख्रिस्टियन हुनु भनेको अस्तित्व मासिनु होइन, अस्तित्व विकास हुनु चाहिँ हो। ख्रिस्टियन हुनु भनेको मूर्ख, कपटी, अज्ञानी हुनु होइन। ख्रिस्टियन हुनु भनेको त बुद्धिमान, मानवताले भरिएको प्रेमपूर्ण, शान्तिपूर्ण, कृपापूर्ण, दयापूर्ण जीवनमा प्रवेश गर्नु। र येशूलाई विश्वास गर्नु भनेको धर्म छोड्नु होइन। येशूलाई विश्वास गर्नु भनेको त झन धेरै धर्मी हुनु हो, किनभने धर्म भनेको अर्थ नै मानवता, प्रेम, कृपा, सरलता, सहयोगीपन हो। अनि यो कुरा चाहिँ ख्रिस्टियनहरूमा एकदम ज्यादा हुनुपर्छ भनेर परमेश्वरले हुकुम गर्नुभएको छ र साँचो ख्रिस्टियनहरूमा यो कुरा पाइन्छ भने। त्यस कारणले गर्दाखेरि हामी प्रेममा बाँधिएर बसौँ, हामी दयामा बाँधिएर बसौँ, मिलापमा बाँधिएर बसौँ, सरलतामा बाँधिएर बसौँ, विनम्रतामा बाँधिएर बसौँ। तर एकले अर्कोलाई यसरी उक्साएर कचिङ्गल चाहिँ कृपा गरेर कसैले पनि नमचाउनु होला। यही मेरो तपाईँहरूप्रति विनम्र अनुरोध छ।